नमस्कार, म लक्ष्मण शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21मा भएको मध्यावधि निर्वाचनमा अभूतपूर्व जनमत पायो। अभूतपूर्व जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले केही दिन अगाडि मात्र सरकार गठन गरेको छ। सरकार गठन गरेसँगै उसले आफ्नो महत्त्वका 100 बुँदामा काम गर्ने आफ्नो योजना सार्वजनिक गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएका 100 योजनामा अन्तर्राष्ट्रिय विषय, कूटनीतिक विषयलाई चाहिँ समावेश नगरेको भनेर आलोचनात्मक टिप्पणीहरू पनि सुरु हुन थालिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको दिनदेखि नै कार्यमूलक कामका लागि एक्सन लिन सुरु गरे तापनि उसलाई केही बाधा तथा अवरोध सिर्जना हुन सक्ने आकलन हुन थालेको छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सफलता हासिल गर्न कति सम्भव देखिन्छ? अहिले पाएको अभूतपूर्व जनमत जोगाउन राष्ट्रिय स्वतन्त्र पार्टी कति सक्षम रहला? यिनै विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बुद्धे शर्मा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन भएकै दिन आफूले गर्ने 100 काम, जसलाई चाहिँ उसले आफ्नो सुधारका कार्ययोजना भनेर प्रस्तुत गरेको छ, तर तपाईँहरूले 100वटा योजना ल्याइरहँदाखेरि कूटनीतिक विषय, कूटनीतिक तहमा गरिने कार्यको चाहिँ त्यहाँ समावेश नभएको भनेर आलोचना सुरु भइसक्यो। खासमा के हो, राष्ट्रिय स्वतन्त्र पार्टीले कूटनीतिक विषयलाई त्यो योजनामा किन समावेश नगरेको?
खासमा कुरा के छ भन्नुहुन्छ भन्दाखेरि जुन किसिमको जनादेश म्यान्डेट जनताले चाहिँ दिएको छ यो असाध्यै भारी छ र यतिखेर यो सरकारको उत्तरदायित्व जिम्मेवारी यति धेरै छ कि यसले सम्बोधन गर्नुपर्ने कुराहरू असाध्यै बढी छन् र जनताको अपेक्षा पनि बढी छ। मैले भन्ने पनि गर्छु, वास्तवमा चाहिँ तपाईँको यो केवल सामान्य मत मात्रै होइन, जनताले यो मतसँगै ठुलो अपेक्षा, एक खालको जनताको रोदन, चित्कार, तपाईँको चाहिँ आशा, भरोसा सारा एकैपटक तपाईँको चाहिँ आएको छ हैन। यी सबै कुरालाई हेर्दाखेरि मुख्य गरी के हो भन्नुहुन्छ भन्दाखेरि सरकारले सुरुबाट नै जनतालाई सरकारले हाम्रो लागि केही गरिराखेको छ, सरकार नागरिक केन्द्रित छ, यो सरकारले वास्तवमा सरकार छ भन्ने फिल चाहिँ सबै क्षेत्रमा चाहिँ गराउँदैछ भन्ने खालको अनुभूति दिनको लागि चाहिँ प्रारम्भिक रूपमा चाहिँ यो शासकीय सुधारका चाहिँ 100 कार्यसूची बाहिर ल्याएको हो। अब जुन कुरा रह्यो भू राजनीतिक लगायतका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू अलिक परेनन् कि भन्ने खालको, मुख्य गरी के हो भन्दाखेरि यसमा त हामी प्रष्टै छौँ नि। नेपाल सरकारको एउटा जुन स्ट्यान्ड छ इन्टरनेसनल हाम्रो चाहिँ तपाईँको चाहिँ सम्बन्धदेखि लिएर होइन का कुराहरू छन्, त्यसमा त हामी धेरै पहिलेबाटै प्रष्ट छौँ र ती लिपिबद्ध पनि छन्। नेपालले असंलग्नता परराष्ट्र नीति अवलम्बन गरेको छ। मुख्य गरी अब हाम्रा छिमेकी देशदेखि लिएर अन्य मुलुकहरूको सम्बन्ध हाम्रो सौहार्द रहँदै आएको छ। हाम्रो भूमि हामीले कसैको विरुद्ध पनि प्रयोग हुन दिँदैनौँ भने हामी चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमिक सत्ता, तपाईँको चाहिँ अखण्डता, स्वतन्त्रता अक्षुण्ण राख्नको लागि चाहिँ हामी चाहिँ एकदम प्रतिबद्ध छौँ भन्ने कुरा त तपाईँको चाहिँ लिखित रूपमै प्रष्ट छ र सरकारको त यो मूल दायित्व हो नि, त्यो लेखे तापनि त्यसमा चाहिँ नगरिए तापनि यो त एक नम्बर कुरा हो नि, राष्ट्रिय स्वार्थ त त्योसँगै जोडिन्छ
तर राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र तपाईँहरूका हालका वरिष्ठ नेता प्रधानमन्त्री, हालका प्रधानमन्त्री बालेन्द्र शाहबीच तपाईँहरूले जसरी चाहिँ सहमति गर्नुभयो, तपाईँको सभापतिले चाहिँ केही बुँदामा सहमति गर्नुभयो, ती बुँदादेखि सरकारले ल्याएका 100 सङ्कल्पसम्म कूटनीतिक विषयले प्रवेश नपाउँदा तपाईँहरूमाथि चाहिँ संशयको दृष्टिले आम नागरिकले हेरिरहेका छन् कि?
होइन। यसो हो, त्यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि मैले अगाडि पनि भने, सरकारले सुरुवातीमा धेरै ठुला कुरामा एकैपटक हात हालेर तपाईँको चाहिँ असम्भव कामहरू सुरुमै गर्नु राम्रो पक्कै पनि हुँदैन। जनताले तत्काल चाहिँ मैले भन्ने पनि गर्छु, जनता जहाँ जहाँ बढी ठोकिन्छन् दैनन्दिन कुराहरूमा चाहिँ तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा होलान्, यो कानुनका कुराहरू होलान्, तपाईँको चाहिँ जहाँ जहाँ सहजीकरण गर्नुपर्छ, नागरिकले दैनिक रूपमा जहाँ जहाँ दुःख पाइरहेको छ, जहाँ जहाँ बढी ठोकिन्छ, जुन कुराहरू तुरुन्त चाहिँ तपाईँको सम्बोधन गर्नुपर्यो, त्यस्ता कुरालाई बढी प्राथमिकता राखेर सरकारले यो कार्यसूची बनाएको। र यो अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि मैले अगाडि पनि भने, यो सरकारप्रति यति ठुलो चाहिँ जनादेश छ, यति ठुलो अपेक्षा छ, यो सरकार असफल भयो भने त्यसपछि के भन्ने तपाईँको चाहिँ त्यो धेरै पर कुरा हो है, त्यो सोच्नै सकिँदैन। यो जसरी पनि तपाईँको चाहिँ काम गरेर, त्यो जसरी भन्नुको अर्थ के हो भने सुशासनको कुरामा कहीँ कतै पनि कम्प्रोमाइज नगरिकन विधिको शासन, भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाएर, र मैले अगाडि पनि भने नागरिक केन्द्रित भएर नागरिकलाई तत्काल दिनुपर्ने सेवा सुविधा र त्यसपछिको अवस्था। यो मुख्य गरी के हुन्छ भन्नुहुन्छ भने एउटा कुरा, म देश विदेश पनि बसे पनि धेरै मुलुक घुमेको पनि छु, त्यो सरसर्ती हेर्दा कुरा के रहेछ भन्दाखेरि तपाईँको सरकारको पहिलो काम भनेको त्यहाँ बस्ने नागरिकहरूलाई यो मेरो मुलुकमा के हुँदैछ भन्ने खालको अनुभूति हुन्छ है, अर्थात् उसले सपना देख्न सकोस् क्या, मैले देखेको सपना मैले मेरो मुलुकमा पुरा गर्छु होइन, र त्यसमा चाहिँ मेरो सरकार साथ छ, मसँगै छ भन्ने खालको अनुभूति गराउन सक्नु नै सबभन्दा ठुलो प्राथमिकता हो। त्यस कारणले सरकारले यतिखेरको यही नै भन्ने त्यहाँ पनि सबै कुरा पनि समेटिया छैन, धेरै कुरा छुटेका छन् है, छुट्ने पनि भयो, एकैपल्ट सबै कुराहरू तपाईँको सम्भव पनि हुँदैन होइन। सरकारले अझै धेरै कुरामा हात हाल्नुपर्ने हुन्छ, कतिपय कुरा तत्काल सम्बोधन गर्नुपर्ने, कतिपय मध्यम स्तरका होलान्, कतिपय अब तपाईँको चाहिँ यति कुराले पनि पुग्दैन, धेरै ठुला लगानी उद्यमशीलताको वातावरण तयार गर्नेदेखि लिएर ती कुराहरू पनि छन्, त्यसमा पनि अझै पनि होमवर्क हुन बाँकी नै छ। त्यसले गर्दाखेरि यसलाई यो किसिमले लिइदिनु पर्यो कि यो सरकार वास्तवमा जनतालाई तत्काल सम्बोधन गर्ने कुराहरू र जनताको अपेक्षा के छ त्यसमा चाहिँ तपाईँको श्रृङ्खलाबद्ध रूपमा चाहिँ सम्बोधन हुँदै जान्छ भन्ने हिसाबबाट बुझिदिनु पनि म आग्रह गर्न चाहन्छु।
जसरी नेपाल चाहिँ भूराजनैतिक रूपले दुई ठुला देशको बिचमा रहेको छ, भारत र चाइनाका आफ्ना स्वार्थ हुन सक्छन् अथवा अन्य देशहरूले पनि नेपाललाई गोटी बनाएर दुई छिमेकी राष्ट्र विरुद्ध खेल्न सक्ने संशय जहिले पनि पैदा भइ नै रहन्छ। नेपालमा यस्ता घटनाहरू हुन सक्ने भनेर जहिले पनि सतर्क रहनुपर्ने अवस्था रहन्छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीको खासमा अन्तर्राष्ट्रिय नीति चाहिँ के हो?
होइन, यसमा त हाम्रो प्रश्न नै छ, जे राज्यको तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धको नीति हुन्छ त्यही नै चाहिँ हाम्रो पार्टीको नीति हो। अर्थात् भनौँ असंलग्नता को नीतिदेखि लिएर तपाईँको चाहिँ नि होइन, हाम्रो भूमि वैदेशिक तपाईँको चाहिँ कसैको विरुद्ध पनि प्रयोग हुन नपाओस् भन्ने कुराहरू, झन् छिमेकमा पनि यति ठुला शक्तिशाली छिमेकी मुलुकहरू छन्, तिनका कुरामा प्रति पनि हामी संवेदनशील हुनुपर्ने कुरादेखि लिएर मुख्य कुरा मैले अगाडि पनि भने वास्तवमा वैदेशिक सम्बन्ध भनेको पनि के हो भन्दाखेरि सबभन्दा पहिला त हाम्रो राष्ट्रिय स्वार्थ होइन, हाम्रो राष्ट्रिय मुद्दाहरू त्यसको सम्वर्धन गर्ने कुराहरू नै हो। मैले अगाडि पनि भने नेपाल सरकारको पहिलो काम भनेको त आफ्नो सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, आफ्नो भूमि होइन, यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरा नै पहिलो कुरा होला नि त, नागरिकका सुरक्षा पहिलो कुरा होला नि त। त्यो सँगसँगै के त भन्दाखेरि यो अहिलेको विश्व भने त हामी सबैलाई थाहा छ यति धेरै कनेक्टेड भएको छ, इन्टरडिपेन्डेन्स छ, त्यहाँभन्दा हामी चाहिँ सारा विश्व एकातिर हामी अर्कातिर हुने कुरा पनि हुँदैन। हामीलाई सबै मुलुकको चाहिँ साथ सहयोग चाहिन्छ। अहिलेसम्मको नेपालको इतिहासमा हामी हेर्दाखेरि पनि हाम्रो सबै मुलुकहरूसँग असाध्यै सौहार्दपूर्ण सम्बन्ध छ। कुरा यति हो कि तपाईँको चाहिँ हो, नेपालले चाहिँ छिमेकी मुलुकहरू यति धेरै अगाडि बढिसके, आर्थिक रूपमा चाहिँ प्रविधिको हिसाबबाट, सामरिक हर हिसाबबाट अगाडि बढिसके। अन्य मुलुकहरू पनि तपाईँको अमेरिका, जापान, युरोपियन युनियनका देशहरूदेखि लिएर तपाईँको सबैसँग हाम्रो राम्रो सम्बन्ध हुँदाहुँदै पनि हामीले हाम्रो चाहिँ आर्थिक सामाजिक विकासमा उनीहरूको चाहिँबाट जति लाभ लिनुपर्ने हो त्यता हाम्रो सरकारहरू चुक्दै गए भन्ने कुरा सत्य हो। अब नयाँ सरकारले जुन मैले अगाडि पनि भने यसले सुशासन र समृद्धिका चाहिँ जुन किसिमको मेजर एजेन्डा लिएको छ र त्यसमा यसले धेरै तपाईँको चाहिँ काम गर्नुपर्ने छ। एक खालको एउटा भन्दाखेरि तपाईँको उफ्रिनु पर्ने छ। हेर्नुहोस्, त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय साथ सहयोगको हामीलाई बढी नै आवश्यक पर्छ। हाम्रो आफ्नो मात्रै पुँजी, आफ्नो मात्रै विवेक, आफ्नो मात्रै ज्ञान प्रविधिले चाहिँ पुग्दैन, हामीलाई त्यो साथ सहयोग चाहिन्छ। त्यसमा मलाई लाग्छ यो सरकारले अत्यन्त गम्भीरतापूर्वक संवेदनशील भएर नै त्यसमा काम गर्नेछ।
अब जसरी नेपालमा चाहिँ पछिल्लो समय वैदेशिक लगानीको मात्रा घट्दै गइरहेको छ, नेपालमा लगानी गर्न विदेशका मल्टिपर्पज कम्पनीहरूदेखि कुनै पनि निकाय चाहिँ तयार भइरहेका छैन। यस्तोमा वैदेशिक लगानी भित्र्याउनका लागि तपाईँहरूले जसरी आर्थिक चलायमानताको कुरा गरिरहनु भएको छ, यसलाई स्टेबल बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने काम चाहिँ के हो?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा यो असाध्यै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, किन भन्दाखेरि सबभन्दा पहिला त यो सरकारले, राष्ट्रसभा नेतृत्वको सरकार भनौँ, यो सरकारले सुशासन, हेर्नुहोस् है, प्रशासनिक झन्झटता, कानुनीका एकदमै तपाईँको झन्झटता र लम्बेदान जति पनि अप्ठ्याराहरू छन् यसका जटिलताहरूलाई चाहिँ फुकाउनुपर्छ, सामान्यीकृत गर्नुपर्छ। सँगसँगै तपाईँको चाहिँ देशभित्र ल एन्ड अर्डर राम्रो मेन्टेन गरेर विधिको शासनको चाहिँ अभ्यास गर्दै एक खालको देशभित्र राम्रो वातावरण तयार गर्ने बित्तिकै पहिलो चरणमा देशभित्रकै लगानीकर्ताहरू तपाईँको चाहिँ सकारात्मक भएर मुभ गर्न थाल्छन्। हेर्नुहोस् है, अनि यो वातावरण तपाईँको हुने बित्तिकै मैले तपाईँलाई यो एउटा पनि बताउँछु, वास्तवमा संसारका जति पनि लगानीकर्ता छन् उनीहरूको पहिलो चासो र तपाईँको प्राथमिकता भनेकै कुनै पनि देशमा स्थिरता होस्, आर्थिक अनुशासन होस् र सुशासन होस् भन्ने नै उनीहरूले खोजेका हुन्छ। किनभने उनीहरूले त्यहाँ लगानी गर्दै गर्दा त वातावरण त हुनु पऱ्यो नि, त्यसको रिटर्न त उनीहरूले खोजिराखेको हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि पनि यो सरकारले त्यो किसिमको वातावरण बनाउने बित्तिकै मलाई लाग्छ संसारभरिका लगानीकर्ताहरू, मैले देखि पनि राखेको छु, तपाईँको चाहिँ भारतीय लगानीकर्ता, चिनिया लगानीकर्ताहरू यति धेरै उत्सुक हुनुहुन्छ, होइन? तपाईँको चाहिँ नि त्यसको कुनै त्यो अभावै हुँदैन। र अर्को
तर लगानीका लागि त आफ्नो देशसँग नेपालसँग सोकेस चाहिने होला नि, कुन परियोजनामा कस्तो तरिकाले लगानी गर्ने। अझ वैदेशिक लगानी नेपालमा गरिरहँदाखेरि उनीहरूले प्रतिफल लानको लागि जसरी नेपालमा कानुनी झन्झटता बिहोर्नुपर्छ त्यसबाट उनी एकदमै त्रसित देखिन्छन्। यसलाई पनि त सम्बोधन गर्नु पर्ला नि। यसमा चाहिँ तपाईँहरूको तयारी के छ?
होइन, पर्छ नै, एकदमै पर्छ। किनभने यसमा सरकार एकदमै गम्भीर भएर जहाँ जहाँ अगाडि मैले पनि भने जहाँ जहाँ कानुनी प्रशासनिक झन्झटता छन्, जटिलता छन्, त्यो फुकाइदिनु पर्यो पहिलो कुरा। हेर्नुहोस् है, दोस्रो कुरा के हो भन्दाखेरि अब नेपालले समृद्धि अर्थात् आर्थिक विकास सुरु गर्दै गर्दाखेरि कुन कुन क्षेत्रबाट हामीले चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ, त्यसमा त राम्रो किसिमको तपाईँको चाहिँ होमवर्क गरेर ती क्षेत्र तपाईँले भने जस्तो क्षेत्रहरू छुट्याउनु पर्यो। यसमा हुन त सरकारका निकायहरूले अहिलेसम्म पनि नगरेका होइन, गर्दै पनि आएका छन्। राष्ट्रिय योजना आयोगबाटै पनि वा लगानी बोर्डबाटै पनि अर्थ मन्त्रालयका विभिन्न चाहिँ तपाईँको निकायहरूबाट पनि ती काम भइरहेका पनि हुन्। नभएको के हो भन्दाखेरि लगानीकर्ता भित्राउने खालको वातावरण नबनाएको स्थिति हो नि त। तपाईँलाई पनि थाहा छ, मिडियाबाट तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभयो, ठुला ठुला लगानी सम्मेलनहरू पनि ठुलो खर्चमा गरियो नि त, होइन? देश विदेशबाट पनि तपाईँको थुप्रै सयौँ सङ्ख्यामा लगानीकर्ताहरू पनि सहभागी भएकै थिए, प्रतिबद्धता पनि आयो, तर किन आउन सकेनन् भन्दाखेरि उनीहरू ढुक्क आउन सकेनन्, होइन? त्यतिखेरका सरकारहरूले चाहिँ नेपालमा राम्रो वातावरण बनिराखेको छ है भन्ने खालको त्यो ढुक्कता उनीहरूलाई दिन नसक्दाखेरि चाहिँ उनीहरू नआएको स्थिति नै हो। त्यस कारणले गर्दा यो सरकारले वास्तवमा तपाईँले सही प्रश्न सोध्नुभयो, चुनौती छन्, अप्ठ्यारा साँच्चै छन् र यी अप्ठ्यारा चाहिँ फुकाउनुपर्छ। फुकाउन सकिएन र तपाईँको यही वातावरणबाट त कुनै पनि किसिमको विदेशका त छाड्नुहोस् न, यहीँका लगानीकर्तामा पनि त उत्साह हुँदैन नि त, होइन? तपाईँको तर वातावरण बनिराखेको छ। नेपाल सरकारले अब वातावरण बनायो, लगानीकर्तालाई चाहिँ जति पनि झन्झटहरू छन् ती फुकायो, वान डोर पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्यो, होइन? भन्ने खालको कुराहरू हुने बित्तिकै तपाईँको चाहिँ तपाईँलाई म एउटा कुरा बताउँछु, म पनि बाहिर बसेँ, म त तपाईँको भारत पनि बसेँ, चिन पनि बसेँ, थुप्रै देश त्यहाँ घुमेको पनि छु। मेरो आफ्नै सम्पर्कमा पनि थुप्रै लगानीकर्ता पनि हुनुहुन्छ, उहाँहरूसँग म आफू बस्दाखेरि पनि त्यही कुरा हुन्छ क्या वास्तवमा चाहिँ। किनभने उहाँहरू जाँदै गर्दाखेरि त त्यो किसिमको त हुनु पऱ्यो नि त। पहिलो कुरा अघि तपाईँले भने जस्तो हाम्रो प्राथमिकता के हो, कस्ता कस्ता ठाउँमा हामीले बढी लगानी भित्राउने भन्ने स्पष्टता हुनु पऱ्यो, हेर्नुहोस् है। दोस्रो कुरो के भने त्यसको लागि चाहिँ सही सलामत चाहिँ तपाईँको सबै जोडिन्छ है। त्यसमा चाहिँ आर्थिक अनुशासन, पारदर्शिताका कुराहरू, होइन, गभर्नेन्सका कुराहरू, तपाईँको चाहिँ सुरक्षाका कुराहरू, होइन, तपाईँको चाहिँ लगायतका सबै पक्ष त त्यो त सम्बोधन त गर्नु परेन। अर्को कुरा के हुन्छ भन्छ भने वास्तवमा लगानीकर्ताहरूले, संसारका लगानीकर्ताहरूले धेरै कुरा मसिनोसँग अध्ययन गरेर बसिराखेका हुन्छन् क्या, कुन देशमा कस्तो सरकार छ, त्यहाँ कसरी काम भइराखेका हुन्छ, त्यहाँको प्रशासन कस्तो छ, होइन, कर्मचारीले कसरी काम गरिराखेका हुन्छन्, राजनीतिक नेतृत्व चाहिँ कस्ता छन्, उनीहरू सबैतिर चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर बसिराखेका हुन्छन्, होइन। र सही सलामत वातावरण बनाउने बित्तिकै संसारभरिका लगानीकर्ता आउन त्यो बेरै लाग्दैन क्या। तपाईँलाई म उदाहरण पनि दिन्छु, चाहे भारतले 1991बाट जुन रिफर्म सुरु गर्यो, चाइनाले 1978बाट सुरु गर्यो तङ सियापिङको नेतृत्वमा, होइन, गर्दै गर्दा सुरुवातमा उनीहरूका पनि यति धेरै अप्ठ्यारा, यति धेरै तपाईँको झन्झटहरू थिए कि उनीहरूलाई पनि चिन्ता थियो, तर त्यहाँको नेतृत्वले हिम्मत गर्यो क्या, हिम्मत गर्यो। जहाँ जहाँ अप्ठ्यारा थिए, जहाँ चुनौती थिए, जहाँ त्यस्ता छिद्रहरू थिए, जटिलता थिए, त्यो त्यहाँका सरकारले फुकाइदिँदै लगानीकर्तालाई आश्वस्त पार्ने बित्तिकै तपाईँको चाहिँ तपाईँको देशभित्रका लगानीकर्ता पनि उत्साह आयो भने बाह्य रूपमा पनि ठुलो मात्रामा चाहिँ तपाईँको लगानीकर्ताहरू आउँदै गर्दाखेरि चाहिँ ती देशहरू चाहिँ धेरै अगाडि बढ छोटो समयमै तपाईँको चाहिँ ठुलो आर्थिक प्रगति चाहिँ
तपाईँहरूले ल्याएको 100 कार्ययोजना चाहिँ सुधारका कार्ययोजना चाहिँ आम लगानीकर्तालाई आश्वस्त पार्ने र प्रशासन सुधारका जुन विषयहरू छन् तपाईँहरूले उठाउँदै आएको सुशासन छ त्यसको आधार हो नि, होइन?
एक्ज्याक्टली। किन भन्नुहुन्छ भन्दाखेरि तपाईँ मैले अगाडि पनि भने हो, एकैपटक सबै कुरा सम्भव नहोला, है। किन मैले भने अहिले जो अब मुख्य गरी लोकतन्त्र प्रजातन्त्रको पुनर्स्थापना पछिको यता 35 वर्ष हेरौँ नि त, नेपालमा लोकतन्त्र पनि आएकै हो, लोकतान्त्रिक संस्थाहरू पनि हुन्, अधिकारको हिसाबले पनि कुनै कमी पनि थिएन। नभएको काम के हो भन्दाखेरि तपाईँको सही वातावरण तयार नगर्ने, सरकारका तपाईँको राज्यका इन्स्टिट्युसनहरूले चाहिँ फङ्सन नगर्ने, होइन, डेलिभरीमा चाहिँ चुक्दै आएको स्थिति, होइन, सेक्युरिटीको चाहिँ समस्या, यिनी यिनी कुरा नै हुन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सोचे जस्तो काम भएन भन्ने कुरा वास्तवमा जनताले धेरै ठुलो अपेक्षा केही पनि गरे त होइन नि त।
तपाईँहरूले ल्याएका 100 जुन कार्ययोजना छन् कति सम्भव देख्नुहुन्छ यी कार्यान्वयनमा?
यसो असम्भव भनेर पनि भएन। मैले तपाईँलाई अघि पनि भने तपाईँको यति ठुलो जनअपेक्षा छ, यो सानो जनादेश हुँदै होइन क्या। हेर्नुहोस् त, यो त्यस्तो लहर है। अब मैले तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नै भनेको एउटा कुरा तपाईँलाई चाहिँ बताउँछु। उहाँले स्वयं के भन्नुभएको थियो भने यही विद्यमान निर्वाचन कानुनबाट पनि यति ठुलो जनमत त आउँदो रहेछ, यहाँ त आउनै सक्दैन, यसले चाहिँ यो एकदमै भन्ने हिसाबबाट विश्लेषण भइराखेका थिए, आउन सक्दो रहेछ होइन। भन्न खोजेको चाहिँ जनता नै तपाईँको चाहिँ लागेपछि के के लाग्छ, यति ठुलो तपाईँको सद्भाव भरोसा आशा पार्टीलाई गरेको छ कि त्यो त चुक्ने भन्ने त कुरै छैन। हेर्नुहोस्
तपाईँहरूले ल्याएका 100 कार्ययोजनाले नै तपाईँहरूले जुन प्राप्त गरेको जनमत छ त्यसले अठाउँछ जस्तो लागेन तपाईँलाई?
होइन,
एउटा विषयलाई हामीले यहाँनिर लिएर आउँ, जस्तै तपाईँहरूले ल्याएको 100 कार्ययोजनामा चाहिँ एक विषय जुन चाहिँ आम नागरिकले आज पनि भोगिरहेका छन्, 3 महिनाभित्रमा नागरिकता, पासपोर्ट, लाइसेन्स लगायतका जुन डकुमेन्टहरू छन् त्यसलाई चाहिँ घरमै पुर्याउने, आम नागरिकको घर दैलोमै पुर्याउने भनेर तपाईँहरूको सङ्कल्पमा समावेश छ। सम्भव देख्नुहुन्छ? 3 वर्षसम्म नागरिकले लाइसेन्स पाइरहेका छैनन्, कसरी यसलाई सम्भव बनाउनुहुन्छ?
एकदम होइन, तपाईँको प्रश्न जायज पनि छ, किनभने ती सबै जनताले तपाईँ हामीले आफैले पनि भोगेको कुरा हो नि त होइन। हामीले त अहिलेसम्म त तपाईँको यी समस्याहरू सबै हेर्दाखेरि त यति धेरै गुजुल्टो पारियो कि हामीलाई यस्तो फिल गराइयो कि हो यो त नेताले पनि सक्दैनन् कि क्या हो, होइन, यो त फुक्दै फुक्दैन कि क्या हो, होइन, विकास भन्ने चिज त बडा यो अप्ठ्यारो चिज पो हो कि भन्ने नै बनाइया हो नि त। तर हामीले बाहिर पनि हेर्दै गऱ्यौँ नि, तपाईँको जस्तै मैले अघि पनि सुनाएँ तपाईँलाई, मैले चिन र भारतको किन उदाहरण दिएको भने ती देश पनि हिजो असाध्यै अप्ठ्यारो, तेस्रो विश्वयुद्ध भनौँ न, एकदम सरी तेस्रो विश्व भनौँ न, तपाईँको असाध्यै तपाईँको चाहिँ अप्ठ्यारो अवस्थाबाट तपाईँको यो स्टेजमा आएका हुन् नि त। अन्य मुलुकहरूको त्यो देखिन्छ।
होइन, तपाईँलाई मैले जान्न खोजेको चैत 13 गते सरकारले शासकीय सुधारका 100 योजना ल्यायो, 14 गते उसले सार्वजनिक गर्यो।
म यसलाई सकेँ, थोरै मैले सकेँ
तपाईँहरूको 3 महिना त 14 गतेबाट सुरु हुन्छ नि। वैशाख 14 1, जेठ 14 2, असार 14 3, 3 महिना। अब यो 3 वर्षमा पाउन नसकेको लाइसेन्स 3 महिनामा नागरिकको घर दैलोमा कसरी पुर्याउनुहुन्छ?
होइन, अब अप्ठ्यारो छ, जटिलता पक्कै पनि छ, किनभने हामीले अहिलेको स्थितिमा त अहिलेको नेपालको प्रशासन तन्त्र होइन, तपाईँको नेपालको अहिलेसम्मको काम गराइको तरिका यही नै हेरिराखेका छौँ। यसले यो कारणले गर्दाखेरि असम्भव लाग्यो हो, त्यो तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर मैले भन्न खोजेको कुरो के हो भने अब सरकारले जसरी पनि तपाईँको चाहिँ स्पिडमा काम गर्नुपर्छ। हेर्नुहोस्, लयका साथ स्पिड मिलाएर तपाईँको काम गर्नुपर्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब सबै फ्याक्टरलाई चाहिँ तपाईँको चाहिँ समायोजन गरेर कोअर्डिनेसनबाट तपाईँको चाहिँ अघि बढ्नुपर्नेको विकल्पै छैन कि एउटा कुरा यो। दोस्रो कुरा मैले भन्नु खोजेको के हो भन्दाखेरि यी 100 कार्यसूची नै पूर्ण होइन नै, यसलाई यो पनि बुझ्नु पऱ्यो कि यो मात्रै चाहिँ यो सरकारले गर्ने काम भने होइन, यो त
तर रास्वपालाई सक्न त यही 100 कार्ययोजना तपाईँहरूले पेश गरेको यो 100 सङ्कल्प नै काफी छ होइन र?
होइन। काम गर्न नसके त म आफै भन्छु क्या, यो सरकारले काम गर्न सकेन, डेलिभरी दिन सकेन, जनताले यत्रो अपेक्षा गरेका छन्, यसमा चाहिँ ढुलमुली भयो, कमजोरी भयो भने त सकिने नै हो। यो पनि भन्छु तपाईँ, यतिसम्म पनि म बताउँछु तपाईँको चाहिँ अब कतिपय कुरा अलिक तितो पनि लाग्ला। यदि यो सरकार यति ठुलो जनादेश लिएर आएको छ, कहीँ कतै कमजोरी भयो, काम गराइमा अपरिपक्वता भयो, हेलचेक्राइ भयो भने रास्वपा पार्टीसँग प्लान बी छैन, हुनै सक्दैन। भयो भने पनि त्यो निष्प्रभावी हुन्छ तपाईँको, म यति पनि भनिदिन्छु। त्यस कारणले पनि यो सरकार यति तपाईँको उत्तरदायी, जिम्मेवार र परिपक्व किसिमबाट काम गर्नुपर्ने छ कि जनतालाई तपाईँको चाहिँ फिल हुने किसिमबाट, महसुस हुने किसिमबाट, अहिलेबाट तपाईँको केही भइराखेको छ है देशमा चाहिँ भन्ने ढङ्गबाट हुने बित्तिकै यसले यो जुन आएको छ यसले एक खालको वातावरण बनाउँदै लान्छ। त्यो वातावरण बन्ने क्रममा के हुने रहेछ भने नागरिकमा मेरो देशमा केही भइराखेको छ भन्ने हुने बित्तिकै तपाईँको चाहिँ नागरिकहरू आफै पनि तपाईँको चलायमान हुन थाल्छन्, गतिशील हुन थाल्छन् भने तपाईँको चाहिँ त्यो अन्तर्राष्ट्रिय तपाईँको त्यो सम्बन्धदेखि लिएर अघि तपाईँले भने जस्तो लगानीका कर्तादेखि लिएर सबैमा तपाईँको त्यो उत्साह आउँछ र तपाईँको मुलुक चाहिँ मुभ गर्ने वातावरण बन्छ। त्यसले गर्दाखेरि सरकारलाई ढिला सुस्ती गर्ने छुट छैन। तर कुरा के रहेछ भने मैले तपाईँको नि धेरै देशको मैले अध्ययन पनि गरेँ होइन, धेरै तपाईँको यो डेमोक्रेसी भएर पनि एकदमै रसातलमा पुगेका थुप्रै मुलुकहरूदेखि लिएर तपाईँको होइन धेरै अगाडि बढेका मुलुकहरू सबैको हेर्दाखेरि पनि मेरो निष्कर्ष के रह्यो भन्नुहुन्छ भने वास्तवमा साँच्चीकै सरकारले सही नेतृत्व का साथ सुशासनलाई केन्द्रमा राखेर काम गर्यो भने 5 वर्ष पनि तपाईँको लामो समय रहेछ के। 5 वर्षभित्र पनि तपाईँको चाहिँ धेरै काम हुन सक्छ। त्यही इन्डियामा हेरौँ न, त्यही चाइनामा हेरौँ, त्यति ठुलो विशाल देश, विशाल जनसङ्ख्या, त्यहाँ त अभाव त के के थिए होला नि, तपाईँ आफै कल्पना गर्नुहोस् न, असाध्य के के थिए, के के थिए होइन। तथापि तपाईँको त्यो सही सलामतले काम हुँदै गर्दाखेरि तपाईँको के त भन्दाखेरि त्यो छोटो समयमा पनि त्यो किसिमको प्रगति हासिल हुन सक्दो रहेछ होइन।
रासोपाले सही सलामतले काम गर्छ भन्ने विश्वास छ?
गर्नै पर्यो नि, विश्वास त यसो हो नि, विश्वास नभएको भए जनमत त किन आउँथ्यो र? हिजो 21 सिट आयो
तपाईँहरूले पहिलो दिन नै गरेको काममा चाहिँ आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी पनि काङ्ग्रेस एमाले जस्तै गरेर प्रतिशोधको राजनीतिमा उत्रियो। प्रतिशोधको राजनीति गर्न त राष्ट्रिय स्वतन्त्र पार्टी चाहिएन नि त, काङ्ग्रेस एमाले नै काफी थिए भनेर जसरी तपाईँहरूले तपाईँको गृहमन्त्रीले चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिरहँदाखेरि अदालतको आदेशसम्म कुरेनन्, प्रतिवेदन कार्यान्वयनमा लाने भनेर सार्वजनिक नहुँदै जसरी पक्राउमा उत्रिनुभयो नि, यसलाई त आम नागरिकले प्रतिशोधको राजनीति भनेर हेरिरहेका छन् नि।
होइन। यस्तो छ हेर्नुहोस्, अब कुरा के छ भन्दाखेरि सरकार सुशासनमा चुक्नु हुँदैन, कानुनी शासनमा चुक्नु भएन, कानुनको परिधिभन्दा बाहिर गएर काम गर्नु भएन, पहिलो कुरा हेर्नुहोस् है। दोस्रो कुरा प्रतिशोध त्यहाँनिर देखिने चाहिँ यो सरकारले टार्गेट गरेर निश्चित व्यक्तिलाई मात्रै चाहिँ माथि मात्रै कारवाही गर्यो भने त्यो प्रतिशोधपूर्ण हुन्छ, त्यो अझ हेर्नै बाँकी छ नि त। यो सरकारले ठुला फाइल खोल्नेदेखि लिएर होइन, हिजोका ठुला अपराधहरू, भ्रष्टाचारका कुराहरू, अनियमितता, व्यथिति कुरामा चाहिँ फाइल खोलेर भकाभक तपाईँको त्यसमा एक्सन लियो भने त त्यसलाई त कसरी चाहिँ पूर्वाग्रह भन्ने हो र? हिजो चाहिँ तपाईँको चाहिँ कतिपय सन्दर्भमा पूर्वाग्रह भन्ने चाहिँ प्रयोग गरिन्थ्यो हिजोका सरकारहरूको पालामा। किन गरिन्थ्यो भन्दाखेरि सरकारहरूले निश्चित तपाईँको व्यक्तिलाई मात्रै बढी टार्गेट गर्थ्यो क्या, बढी फोकस गर्थ्यो।
तपाईँहरूकै सभापति रवि लामिछानेमाथि जसरी प्रतिशोधको तपाईँहरूले देशैभरि आन्दोलन गर्नुभयो नि,
ल ठिक छ, यही उदाहरण हेरौँ न, हो गरियो, किन गरियो भन्दाखेरि ठिक छ, सहकारीको कुरामा चाहिँ उहाँ स्वयंले सभापति रवि लामिछानेले स्वयं के भन्नुभएको थियो भन्दाखेरि यसमा म सहयोग गर्न तयार छु, यदि म साँच्चीकै चाहिँ अदालतले प्रमाणित गर्छ मबाट कमजोरी भएको हो भनेदेखि म सबै किसिमको सजाय भोग्न तयार छु। त्यो संसदमा बोलेको होइन र, बोलेको कुरा हो नि त यो, मैले आफूले बनाएर अहिले त भनेको त छैन नि त। तर के हो भन्दा त्यो सहकारी को अपचलनमा तपाईँको चाहिँ ऊ भएका थुप्रै त्यस्तातिर अन्य पार्टीसँग सम्बद्ध थुप्रै नेताहरू समूहहरूमा त एक्सन त अगाडि बढेन। त्यो नबढ्दाखेरि के त भन्दाखेरि पूर्वाग्रह भयो कि भन्ने कुरा नै आएको न हो। त्यो फेरि हाम्रो पार्टीले मात्रै भने होइन, अन्य पार्टीका पनि तपाईँ आफैले पनि न्युजहरू बनाउनु भयो, ठुला नेताहरूले पनि त्यो कुराहरू गर्नु यो अलि भएन होइन, यसमा बढी सरकार चाहिँ अलि ऊ भएर चाहिँ अगाडि बढ्यो भन्ने कुरा आएको। त्यस कारणले गर्दा कुरा के भने हाम्रो अझै पनि भनाइ हो, सरकारले जनताले भनेको पनि कुरा त्यही हो कि वास्तवमा चाहिँ जनताले भनेको के हो भन्दाखेरि भ्रष्टाचार निवारण, सुशासन, कानुनी राज्य, तपाईँको ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा सरकारले तपाईँको चाहिँ यो हाम्रै पार्टीको हो भने पनि, राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य हो भने पनि, नेता हो भने पनि त्यहाँ पनि तपाईँको चाहिँ खुट्टा कमजोर भएन तपाईँको चाहिँ भने त्यो किसिमबाट अगाडि बढ्यो भनेदेखि के हुन्छ त भन्दाखेरि हुन्छ त्यो त बिस्तारै आउला। अब एकैपटक अहिले नै सरकारबाट भर्खरै सबै कुराहरू एकैपटक यसले गरिदियोस् भने त्यो अपेक्षा पनि गर्नु भएन होइन। हुन त नागरिकको अपेक्षा के छ भने अब यो सरकारले एकैपटक धेरै एकै गरिदियो, किनभने सबैतिर व्यथिति छ नि है। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यहाँ हामी यहाँ काठमाडौँ बसेर हेर्दै गर्दाखेरि कतिपय कुराहरू नागरिकका अप्ठ्यारा दुःखहरू हामीले महसुस नगरे पनि हुन सक्छौँ होइन। मैले कतिपय बुद्धिजीवी साथीहरूसँग पनि यो कुरा गर्ने गर्छु क्या। तर साँच्चीकै तपाईँको चाहिँ तृणमूल लेभलका जनताको लेभलमा आएर हामीले हेऱ्यौँ भने उनीहरूका हैरानी, उनीहरूका समस्या, उनीहरूका त्यो तनाव तपाईँको चाहिँ कहाँ जानुहुन्छ? प्रशासनमा जानुहोस्, प्रहरी प्रशासन, निजामती प्रशासन, अदालत, जति पनि निकाय छन् राज्यका, तपाईँको यति हैरानी, यति बेचैनी, यति तपाईँको चाहिँ अप्ठ्यारो उनीहरूले त्यो गर्नुपर्छ कि त्यो कल्पनै गर्न सकेन। त्यो धेरै परको कुरा हुन् क्या। अनि मान्छे विरक्ति र तपाईँको चाहिँ आक्रोशित हुन्छ, निराश हुन्छ, त्यो त्यही हो नि त
तर तपाईँहरूको पार्टीसँग पनि तपाईँले जुन विषय उठान गरिरहनु भएको छ, आम नागरिक चाहिँ यी विषय जुन मिहिन सामान्य विषयहरू छन् यस्ता विषयहरूबाट चाहिँ हैरानी खेप्न बाध्य भइरहेका छन् भनेर जब जसरी तपाईँले उठान गरिरहनु भएको छ, यसको दीर्घकालीन समाधानका लागि तपाईँहरूको पनि त कार्ययोजना देखिएन नि, कहिले ल्याउने?
होइन। योभन्दा कार्ययोजना त के हुन्छ नि यतिखेर तपाईँले हेर्नुभयो भने म स्पष्ट बताउँछु, हिजो 79 को निर्वाचनबाट 21 सांसदसहित आउँदै गर्दाखेरि तपाईँ हामीलाई थाहा छ नि त, हिजोको संसद, पहिलाको संसद मान्छेले खासै वास्ता नगर्ने भइसकेको थियो, किनभने लोकतन्त्रको नाममा तपाईँको चाहिँ त्यसको धज्जी उडाउने कामहरू भएका थिए, इन्स्टिट्युसनलाई प्यारालाइज भएको थियो, राज्यका निकायलाई दोहन गर्ने संस्थाको रूपमा परिणत गरिएको थियो। तर जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तपाईँको सदनमा चाहिँ मुखरित हुन थाले, नागरिकका मुद्दाहरू तपाईँको बोल्न थाले, तब न संसद संसद जस्तो भएको नि, आवाजहरू सुनिन थालिएको नि। त्यस्तै गरी संसदीय समितितिर पनि तपाईँहरूले पनि यहाँ रिपोर्टिङ थुप्रै गर्नुभयो, ती संसदीय समितिमा हिजो मान्छेले चासै राख्दैन थिए। तर जब हाम्रा सांसदहरूले त्यहाँ पनि तपाईँको चाहिँ जनताका मुद्दाहरू बेसरी होइन तपाईँको चाहिँ उठान गर्न थालिसकेपछि ती संसदीय समितिका तिनका काम गर्ने तरिका नै बेग्लै भएर आयो क्या होइन। तब न तपाईँको चाहिँ जेनजी विद्रोह हुँदैको यो अवस्था आउँदाखेरि नागरिकले अबको चाहिँ एउटै शक्ति, एउटै भरोसाको शक्ति भनेको रास्वपा, अब पुरानोबाट हुँदैन। रास्वपालाई एकपटक हामीले, किनभने यिनीहरूले प्रमाणित गरे हिजो संसदमा, संसदीय समितिमा वा नागरिकका मुद्दा चाहिँ एजेन्डा उठाउने कुरामा चाहिँ उनीहरूले जुन किसिमबाट काम गरे यसमा हामीले पूर्ण भरोसा गर्न सकिने स्थिति रह्यो भन्ने पुगिसकेपछि तपाईँको चाहिँ यो जुन किसिमको चाहिँ पछिल्लो चाहिँ जनमत लहर चाहिँ देखा परेर चुनावमा त्यो गयो। त्यस कारणले गर्दा कुरा के हुन्छ भन्नुहुन्छ भने हिजोबाट पनि प्रमाणित भएर आएको कारणले गर्दाखेरि, हेर्नुहोस् भएको कारणले गर्दाखेरि अब यतिखेर पनि नागरिकलाई आशा त्यही नै हो नि, यसले चाहिँ काम गरेर देखाओस् होइन। मैले तपाईँलाई यति आज मैले यति तपाईँसँग बोल्दै गर्दाखेरि मैले धेरै सैद्धान्तिक, मैले धेरै वैचारिक दृष्टिकोणको कुरा गरेको छैन, जबकि ती मेरा अध्ययनका क्षेत्र हुन्, ती कुरामा म बढी बोल्दा पनि राम्रो हुने थियो। तर म त्यसमा पनि म के भन्छु भन्दा अहिले हामी धेरै वैचारिक सैद्धान्तिक बहस गर्ने भन्दा पनि नागरिकका एजेन्डा, नागरिकका तपाईँको मुद्दाहरू, नागरिकका चाहिँ इस्युहरू त्यसमा केन्द्रित भएर सरकार, हाम्रो पार्टीले पनि त्यसमा चाहिँ तपाईँको सरकारलाई चाहिँ घचघचाउने काम गर्छ भने सँगसँगै तपाईँको के त भने सरकारले पनि त्यसमा चाहिँ टसमस नगरिकन काम गर्नु पर्यो। अर्को कुरा पनि म तपाईँलाई के बताउँछु भन्दाखेरि अहिले हो वैधानिक रूपमा एउटा संसदीय प्रक्रिया अनुसार चाहिँ तपाईँको विपक्षी पार्टीहरू प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूले सरकारलाई खबरदारी गर्ने कुराहरू, प्रश्न गर्ने कुरा रहन्छ नै होइन। स्वयं हामीले पनि पार्टी पङ्क्तिका हामीले पनि हेर्नुहोस्, हामी पनि एक किसिमको प्रतिपक्ष जस्तो भएर सरकारलाई हरपल प्रश्न गर्ने, हरपल खबरदारी गर्ने, यहाँ भएन, यहाँ कमी भयो, यहाँ तपाईँहरूले चाहिँ सम्झाउनु गर्नु पऱ्यो भन्ने कुरा झकझकाइ त्यो हामी काम गर्छौँ। हामी चाहिँ सरकारले जे गरे पनि त्यो ठिक सकिन्छ।
सक्नुहुन्छ?
किनभने तपाईँले बताउँछु, हामीले पार्टीमा पनि कार्यकर्ता भन्ने शब्दै प्रयोग गर्दैनौँ क्या, पार्टी सदस्य हो र यसमा हामी चाहिँ प्रश्न गर्छौँ तपाईँको चाहिँ यहाँनिर भएन भन्ने कुरामा तपाईँको चाहिँ, किनभने नागरिकसँग त हामी ठोकिनुपर्छ नि। यो चुनावमा तपाईँको हामी सङ्गठनका मान्छे त मरेर लागेको छ, जनतालाई ल हेर्नुहोस् है, यसपटक चाहिँ रास्वपाले तपाईँको मुलुकको भविष्यको लागि भनेर आएका छन् त।
तपाईँले उठान गरेको विषय चाहिँ जसरी सरकारलाई घचघचाउँछौँ, हामीले चाहिँ सरकारलाई चाहिँ झकझक्याउँछौँ भनेर भनिरहनु भएको छ। यसरी तपाईँहरूले विषय उठान गर्दा त पार्टीभित्र टसल आउला। तपाईँहरूको त बाहिर एउटा चर्चा सुरु भइसकेको छ, टिप्पणी सुरु भइसकेको छ। तपाईँका पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहबीच नै टसलका स्थितिहरू विभिन्न समयमा आए भन्ने पनि सुरु भइसकेको छ। तपाईँहरूले फेरि सरकारलाई त्यसरी प्रश्न उठाउँदा पार्टीभित्र टसल आउँदैन?
होइन होइन, त्यो पटक्कै होइन, यी सामाजिक सञ्जालमा आएका अफवाह मात्रै हुन् ती कुराहरू होइन। हाम्रो पार्टीको त अहिले सभापति रवि लामिछाने हो नि, त्यसपछिको नेता वरिष्ठ नेता बालेन शाह हो नि। अनि स्वयं पार्टीले नै तपाईँको चाहिँ पार्टी सङ्गठनले नै सबै यो पछिल्ला चाहिँ निर्णयहरूका कुरामा चाहिँ पार्टी सभापति र बालेन शाहलाई नै निर्णय गर्ने भन्ने अख्तियारी दिएको कारणले गर्दाखेरि अब जति पनि अहिले निर्णय भएर आएका छन् उहाँहरूले कारण आएका छन् होइन। संसदमा पार्टीको सङ्ख्या पनि ठुलो छ, 122 सांसद, सरी 182 सांसद भने चाहिँ चान्चुने कुरा होइन होइन। अब अधिकांशलाई चाहिँ म मन्त्री हुन पाएँ भने त भन्ने पक्कै पनि हो, त्यो नहुने कुरा पनि भएन होइन। अब एकातिर तपाईँको चाहिँ सरकारले चाहिँ टिम चाहिँ सानो बनाउने भनेको छ, मन्त्रालय धेरै नबनाउने भन्ने कुरा आएको छ। अर्कोतिर फेरि पार्टीभित्र आकाङ्क्षा पनि बढी हुने स्वाभाविक पनि हो। तथापि हेर्नुहोस् है, तथापि तपाईँको चाहिँ भित्र मनमा के छ एउटा कुरा भयो, तर सहमति के त भन्दाखेरि चाहिँ एकपटकलाई तपाईँको के त भन्दाखेरि यो मुलुकलाई हेरेर, राष्ट्रलाई हेरेर सबैले आफ्नो ठाउँबाट योगदान गर्ने चाहिँ बेला भएको छ भन्ने हिसाबबाट समझदारी भएको कुरा हो। र चाहिँ तपाईँको यो चाहिँ प्रधानमन्त्रीले त टिमवर्कमा काम गर्ने हो क्या। बालेन शाह भनेको तपाईँको हिजो हामीले हेऱ्यौँ त उहाँले किन भन्दाखेरि
खासमा यो अब मन्त्री जसरी तपाईँहरूले छनौट गर्नुभयो, अहिले 15 सदस्यीय बालेन्द्र शाह नेतृत्वमा मन्त्री परिषद छ। मन्त्री छनौटको विधि चाहिँ बालेन्द्र शाहको मनमौजीले गरेको छनौट गर्नुभएको हो अथवा तपाईँको पार्टीभित्र छलफल चलेको थियो मन्त्री छनौटको विषयलाई लिएर?
होइन, मैले पनि भने नि पार्टीभित्र पहिलो कुरा त छलफल हुने नै भयो, किनभने हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, बहुलवादमा विश्वास गर्ने त्यो अभ्यास गर्दै आएको पार्टी पनि भयो, त्यो नहुने कुरा हुँदै भएन। फेरि पार्टीमा दुई किसिमका कुरा हुन्छ, एउटा आन्तरिक चाहिँ संरचनागत कुराहरू हुने भए होइन, त्यो इन्टरनल कुराहरू, कतिपय कुरा चाहिँ फेरि बाह्य रूपमा चाहिँ गर्नुपर्ने कुराहरू भए। त्यसमा चाहिँ मैले अगाडि पनि भने पार्टी पङ्क्ति पार्टी सङ्गठनले नै स्वयं आदरणीय पार्टी सभापति र वरिष्ठ नेतालाई नै त्यो जिम्मा लगाइसकेपछि यो कुरा टुङ्गियो। त यसमा केही कुनै कहीँ कतै केही कुरा आएकै छैन। मुख्य गरी त कुरा के हो भन्नुहुन्छ भने मैले अगाडि पनि भने, पटक पटक पनि भन्छु, यो सरकारले पर्फर्मेन्स देखाउन सक्नु पर्यो, डेलिभरीमा तपाईँको कन्जुसाइ गर्नु भएन, स्ट्रङली काम गर्नु पर्यो है। छरितो प्रशासन, यो अहिलेको जुन किसिमको तपाईँको अब एआईको जमाना आइसक्यो होइन, तपाईँको चाहिँ यो प्रविधिको चाहिँ अधिकतम प्रयोग गरेर त सुशासन प्रविधिलाई सुशासनसँग जोडेर चाहिँ जनताले फिल हुने गरी काम गर्नु पर्यो। यदि कुनै पनि त्यसमा मन्त्रीहरू त्यो निर्देशन आइसकेको छ, कुनै पनि मन्त्रीले त्यो किसिमको पर्फर्मेन्स दिन सक्नु भएन भने कुनै पनि बेला तपाईँको त्यो त कम्प्रोमाइज गर्ने कुरै हुँदैन।
भनेको तपाईँहरूको पार्टी सभापतिले भनेको राइट टु रिकल सांसदमा पनि लागू हुन्छ भन्नुभएको थियो, त्यो मन्त्रीमा पनि लागू हुन्छ?
किन नहुने, हुनै पर्यो नि त। यो त चान्चुने कुरा होइन नि, यो यत्रो जनादेश आएको छ यहाँ त, यसमा त हेलचक्राइ त कसैले गर्नै पाउँदैन
कसले बोलाउँछ? मन्त्रीलाई फिर्ता बोलाउँदा तपाईँको पार्टी सभापतिले बोलाउनुहुन्छ कि प्रधानमन्त्रीले बर्खास्ती गर्नुहुन्छ?
होइन। होइन, एउटा भ्रम के रहनु भएन भने हाम्रो पार्टीमा कम्प्लिट अन्डरस्ट्यान्डिङ छ सभापति र बालेन शाहबीच, प्रधानमन्त्री बीच होइन। सभापतिज्यू पार्टी सभापति भएको कारणले उहाँले सङ्गठन हेर्नुपर्छ, पार्टी पनि त बनाउनु पऱ्यो नि त। तपाईँ हामीलाई थाहा छ हाम्रो पार्टी पुनः बनिसकेका छैन, अहिलेसम्म पनि हामीले पहिलो महाधिवेशन गरिसकेका छैनौँ। पार्टीको साङ्गठनिक तपाईँको चाहिँ क्षमता विस्तार गर्नुपर्ने छ होइन।
त्यो फरक पार्टी भयो।
म त्यसमा आएँ है,
सरकारमा जसरी मन्त्रीहरू सहभागी भइरहेका छन्,
होइन मैले बुझेँ, म त्यसमा आएँ, म आएँ होइन। मैले यो किन जोड्न खोजेको भन्दाखेरि पार्टी सभापतिले पार्टीको आन्तरिक साङ्गठनिक हिसाबबाट गर्नुपर्ने काम धेरै छन् क्या। अब उहाँले बढी फोकस त्यतातिर गर्नुहुन्छ, हेर्नुहोस् गर्नुहुन्छ, किन पार्टी र सरकार भनेको एउटै होइन क्या। हिजोकाले मिस्टेक गरेका हुन्, तपाईँको प्रश्न चाहिँ वास्तवमा नाजायज पनि होइन, किनभने हिजो त्यो अभ्यास भयो क्या, सरकार र पार्टीलाई एकैसम्म जोड दिने, अनि तपाईँको चाहिँ कहिलेकाहीँ पार्टी सभापति एउटा प्रधानमन्त्री अर्को हुँदाखेरि चाहिँ भयङ्कर टसल होइन, तपाईँको हिजो 15 सालबाटै ती कुराहरू आए तपाईँको, त्यो हुँदाखेरि तपाईँले भनेका कुराहरू आएका हुन्, म बुझ्छु। हाम्रोमा त्यो अन्डरस्ट्यान्डिङ छ। हाम्रो भनाइ पनि के छ भन्दाखेरि तपाईँको चाहिँ हिजो भएका पुरानाले गरेका अभ्यासका राम्रा कुराबाट सिक्ने, उनीहरूका चाहिँ कमी कमजोरीबाट पनि तपाईँको चाहिँ पाठ सिकेर है, फेरि हेर्नुहोस् पाठ सिकेर त्यो गल्ती नदोहोऱ्याउने, त्यो भएको कारणले गर्दाखेरि यहाँ टसल तपाईँ हुँदै हुँदैन। एक हो सरकारलाई चाहिँ के त भन्दा जनतालाई, जनताका कुराहरूमा यो मुद्दा छ है, यहाँनिर यो कुरा समाधान गर्नुपर्ने कुरामा पार्टीले दिनुपर्ने सुझावहरू, किनभने बालेन्द्र शाह त पार्टीको पनि त नेता हो नि त होइन। बालेन्द्र शाह एकातिर, तपाईँको सङ्गठन अर्कोतिर त हुने त होइन, तपाईँको यो त संसदीय अभ्यास हो नि त तपाईँको होइन। पार्टीले नै तपाईँको चाहिँ पार्टीले जुन उसबाट ल्याएर संसदीय दलको नेता बनाएपछि प्रधानमन्त्री बनाएको स्थिति हो नि त। त्यस कारणले गर्दाखेरि त्यो फरक फरक पनि होइन। सँगसँगै के भने हिजोका विगतका अनुभवले पनि हामीले त्यो कमी कमजोरी नहोस् भनेर तपाईँको त्यो टसल नहुने गरी, कन्फ्रोन्टेसन नहुने गरी सरकारले पनि आफूमा फुल फ्लेजमा काम गरोस्, पार्टीले पनि तपाईँको आफूलाई बलियो बनाउने गरी काम गरोस् त होइन। तपाईँ
रवि लामिछानेले बालेन्द्र शाहलाई यो मन्त्रीको पर्फर्मेन्स भएन, आम नागरिक तहमा हाम्रा पार्टीका सङ्गठनहरूमा हाम्रा आम कार्यकर्ताहरूमा चाहिँ यो मन्त्रीको पर्फर्मेन्समा चाहिँ चित्त बुझाइ छैन, यसलाई चाहिँ फिर्ता बोलाउनु पर्यो भन्नुहुन्छ र मन्त्री फिर्ता आउनुहुन्छ काम गर्न नसकेको खण्डमा।
होइन एकदम अनि त्यो त भन्न सक्नु पर्यो है। मलाई यदि तपाईँले मलाई सोध्नुहुन्छ भने एउटा राजनीतिशास्त्रको विद्यार्थीको पनि नाताले त्यो त भन्न सक्नु पर्यो नि पार्टी सभापतिले होइन। यो सरकार रास्वपा नेतृत्वको सरकार हो नि, हामीले संसदीय अभ्यास चाहिँ गरिराखेका छौँ नि त होइन। पार्टीको सांसद मन्त्री हुनुभएको छ हो, त्यसमा चाहिँ उहाँहरूको पर्फर्मेन्स राम्रो भएन भने त पार्टीले अर्को पुनर्विचार त गर्नुपर्छ नि। किन भन्दाखेरि तपाईँको हामीले पटक पटक भनेका छौँ पार्टी जनताको लागि हो क्या। तपाईँको चाहिँ अहिलेसम्म भएको के हो भने राजनीतिक पार्टीहरू दोहन गर्ने संस्था जस्ता बनाइए क्या, मुख्य गरी पुराना पार्टीहरूका जुन अभ्यास रहे त्यो नहोस् होइन। जनतालाई दिनुपर्ने कुरामा जनतासँगको नागरिक केन्द्रित पिपुल सेन्टर तपाईँको अभ्यासको कुरामा चाहिँ त्यो कमी कमजोर नहोस् भनेर चाहिँ होइन संसदीय परम्परा अनुसार नै तपाईँको पार्टीले पनि खबरदारी गर्नु पर्यो। तपाईँहरू झन् पत्रकारहरूदेखि बुद्धिजीवीहरू तपाईँहरूले त झन् बढी प्रश्न हेर्नुहोस् है, म त भन्छु यो पनि भन्छु, झन् बढी खराब प्रश्न हेर्नुहोस् है, झन् बढी तपाईँको चाहिँ टिप्पणीहरू तपाईँहरूले पनि गर्नु पऱ्यो। किनभने रचनात्मक आलोचना, रचनात्मक टिप्पणीहरूले सरकारलाई पनि झकझकाउँछ। सरकारमा गएका सबै मन्त्रीहरू, प्रधानमन्त्री उहाँहरू पनि त भगवान् सर्वज्ञान सर्वसम्पन्न होइन नि, काम गर्दै जाँदाखेरि पनि कतै कमजोरी पनि हुन सक्लान्, मिस्टेक पनि हुन्छ होइन। मुख्य गरी के हो भन्नुहुन्छ भने उहाँहरू मैले जति बुझेको छु उहाँहरूमा चाहिँ नयाँ कुरा सिक्ने, आफूबाट भएका कमी कमजोरीलाई चाहिँ सुधार गर्ने होइन, तपाईँको चाहिँ सच्याउने त्यो ल्याकत उहाँहरूले राख्नुहुन्छ होइन। सबै कुरा हामी जानेका छौँ भन्ने पनि उहाँहरूमा छैन। आफ्नो ठाउँमा विज्ञ भएको कारणले गर्दाखेरि त्यसमा गहिरो अध्ययन गरेर निर्णय गर्ने, टिमवर्कमा निर्णय गर्ने, कोअर्डिनेसनमा चाहिँ ध्यान दिने त्यो चाहिँ क्षमता उहाँहरूले राख्नुहुन्छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ गभर्मेन्टमा ट्युनिङ राम्रो मिलेर जान्छ। बालेन्द्र शाह हिजो महानगरपालिका, त्यो नेपालकै तपाईँको चाहिँ ठुलो महानगरपालिका पनि भएको, त्यहाँ त साथै अप्ठ्यारो अवस्था थियो नि त। आफू बाहेक बाँकी सबै तपाईँको फरक पार्टीका वडा अध्यक्षसँग काम गर्नु पनि कम्ती तपाईँ हामीले देख्यौँ लाइभ उसमै पनि कतिको चुनौती थियो। यो त उहाँहरूको लागि त धेरै फेभरेबल हो नि त। आफ्नो सरकारको पूर्ण तपाईँको करिब 2/3 सहितको चाहिँ स्ट्रङ तपाईँको चाहिँ गभर्मेन्ट हो नि यो त। त्यसको तपाईँको चाहिँ कार्यकारी प्रमुख
भनेको उनीहरू आफ्नो कार्यदक्षतामा सफलता भए, उनीहरूले आफ्नो कार्यदक्षता देखाउन सके भने बालेन्द्र शाहसहितको अहिलेकै मन्त्रीमण्डल 5 वर्ष जान्छ।
काम देखाए त दिनु पर्यो नि होइन। उहाँहरूले राम्रो पर्फर्मेन्स देखाउनु पऱ्यो भने त उहाँलाई किन रोक्नु पऱ्यो त?
प्रधानमन्त्रीको पर्फर्मेन्स देखिएन भने तपाईँहरूले पुनर्विचार गर्नुहुन्छ?
त्यो पनि पार्टीले विचार गर्ला है, तर मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने उहाँ धेरै नै कमिटेड भयो अरे होइन, धेरै नै इच्छा शक्तिका साथ होइन, धेरै नै कन्फिडेन्सका साथ अगाडि बढ्नु भएको छ। यो उहाँ यो उमेरमा, अब यो 46 साल यतातिर हेर्दाखेरि तपाईँको सबभन्दा कम उमेरमै प्रधानमन्त्री हुनुभयो, 46 साल यताको कुरा मैले गरेँ हुनुभयो। र नागरिकको पनि किन उहाँप्रतिको भरोसा विश्वास भयो भन्दाखेरि महानगरपालिकामा उहाँले जुन इच्छा शक्ति देखाउनु भयो होइन, हो त्यहाँ पनि धेरै कमिटमेन्ट गरेका सबै काम भएनन् भन्ने होइन, तर नागरिकले के हेऱ्यो भन्दाखेरि यो मान्छे इमान्दार छ, यो मान्छे प्रतिबद्ध छ, यो मान्छेले असाध्यै काम गर्न खोजेको हो। तर चाहिँ जुन त्यतिखेरका सरकार हो, राजनीतिक पार्टी, तपाईँ आफै बुझ्नुहुन्छ यी कुराहरू, तपाईँहरूले पनि गर्नुभयो सबै कुराहरू, त्यसको चाहिँ असहयोग हुन पुग्दाखेरि तपाईँको चाहिँ होइन उहाँहरूले भने जति चाहिँ कामहरू चाहिँ गर्न सक्नु भएन। तर के भने उहाँको जुन इमान्दारिता थियो, उहाँको इच्छा शक्ति थियो, उहाँको जुन किसिमको एउटा प्रतिबद्धता, त्यसमा त नागरिकले ठुलो विश्वास गर्यो। तब नै यो किसिमको चुनावी तपाईँको सुनामी आयो नि त। यो चान्चुने कुरा होइन नि त, ल हेर्नुहोस् त, चान्चुने कुरा कसैले यत्रो त अपेक्षै गरेको थिएन क्या। मैले भन्ने पनि गर्छु, नेपालका तपाईँको मेन स्ट्रिम पोलिटिकल एनालिस्टहरू, कमेन्टहरू सबै यतिखेरको चाहिँ आफ्नो विश्लेषणमा फेल खाएको स्थिति थियो नि त। किन कसैले यतिसम्म होला भने कल्पना गरेका थिएनन् क्या, हामीले पनि गरेका थियौँ, किन ढाँट्नु पऱ्यो।
तपाईँहरूले नि कल्पना गर्नु भएको थिएन?
हामीले पनि तपाईँको, मै तपाईँले एउटा अनुभव सुनाउँछु। म त चुनावमा हुन त म आफू अब विद्यार्थी के अरे तपाईँको चाहिँ विद्यालय लेभलबाटै राजनीतिमा लागेँ होइन, सानैबाट धेरै चुनावको मलाई अनुभव पनि छ। पहिलेका चुनावमा पनि घोषणापत्र लेखनदेखि लिएर धेरै कुरा पनि म प्रत्यक्ष पनि सहभागी भएँ। अहिले पनि म एकदमै तपाईँको पूर्ण हिसाबबाट लाग्दै गर्दाखेरि अलिकति अचम्म पनि हुन्थ्यो क्या। एकातिर चाहिँ जता गयो घन्टीमय वातावरण छ हेर्नुहोस् होइन, तपाईँहरूलाई नै हो यसपल्ट तपाईँले भनेको छ नागरिक यस्तो छ तपाईँको चाहिँ होइन। अर्कोतिर कता कता पनि के लाग्थ्यो भन्दा होइन यो भन्न भनिराखेका छन् होइन, या त यो तपाईँको सुनामी आजै मत आउनेवाला छ हेर्नुहोस् है, या तपाईँको चाहिँ नागरिकले बेकुफ त बनाइरहेछन् भने जस्तो पनि हुन्थ्यो क्या। किन भन्दाखेरि अब यो जुन निर्वाचन विद्यमान निर्वाचन कानुन छ तपाईँको र राजनीतिक परिवेश घटनाक्रम जुन किसिमको थियो होइन, काङ्ग्रेस पनि त जबरजस्त रूपमा आएको थियो नि गगन नेतृत्वको होइन, यसले पनि अलिकति ठुलै गर्ने भयो कि भन्ने खालको पनि टिप्पणीहरू भइराखेको स्थिति थियो नि। त्यो म्याचमा यो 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 लेभलबाट आउला भन्ने हामीमा पनि त्यति साह्रो थिएन। तर के भने जनताले धेरै सुझबुझ पुर्याउनु भयो होइन, धेरै तपाईँ चेतका साथ तपाईँको चाहिँ यो मतादेश दिनुभयो। त्यस कारणले पनि मैले अघि तपाईँलाई के भनेको छु भने छुट नै छैन क्या, खुट्टा कमाउने, तपाईँ कुनै कम्प्रोमाइज गर्ने होइन,
अब तपाईँहरूले पाएको यो जनमत चाहिँ अबको केही वर्षपछि, 2 वर्षपछि नै 84 सालमा चाहिँ प्रदेश तथा स्थानीय तहको निर्वाचन पनि आउँदैछ, यसमा कायम राख्न सक्नुहुन्छ?
सक्नै पर्यो। किन भन्नुहुन्छ भने मैले अगाडि पनि भने यो सरकारले धेरै ठुला कुरा गर्ने, धेरै ठुला कुरामा मात्र एकपटक हात हाल्ने भन्दा पनि जनतालाई जो शासकीय सुधारका कुरा ती किन ल्याउनु परेको भन्दाखेरि नि जनता जहाँ जहाँ ठोकिएको छ नि, जहाँ जहाँ अप्ठ्यारो महसुस गरेको छ, जहाँ जहाँ दुःख पाएको छ त्यहाँ सहजता होस्, गुड गभर्नेन्स चाहिँ तपाईँको अभ्यास भइराखेको छ भन्ने कुरा होस्, सुशासनको प्रत्याभूति जनताले केही लेभलमा चाहिँ गर्न सकुन् होइन। यो किसिमको बाटो वातावरण बन्दै गर्दाखेरि त तपाईँ आफै भन्नु त्यतिखेर रिपोर्टिङ गर्नुहुनेछ नि त तपाईँको होइन। जनताले त काम गर्नेलाई विश्वास त गर्छन् नै वास्तवमा चाहिँ होइन। त्यसमा गर्दाखेरि के भने काम राम्रोसँग सही सलामतबाट भयो भने यसले दुवैलाई राम्रो गर्छ। सरकारको पनि एउटा खालको तपाईँको चाहिँ पपुलारिटी बढाउँछ भने रास्वपाको चाहिँ लाई पनि तपाईँको रास्वपाप्रतिको जनविश्वासलाई पनि झन् बढी तपाईँको उ गर्छ। अझ म त भन्छु यदि यो सरकारले असाध्यै यो स्पिडमा चाहिँ काम गर्यो, नागरिकलाई त्यो खालको अनुभूति गरायो भने त मलाई सोध्नुहुन्छ भने त स्थानीय चुनाव र प्रदेशको चुनावमा त अहिले जति पनि हामीले मिहिनेत गर्नु पर्दैन, जनतालाई हाम्रा कामै आफै बोलेर तपाईँको झन् ठुलो चाहिँ अभिमतका साथ तपाईँको जनादेशका साथ हामीले त्यो प्राप्त हुन्छ। काम गर्न नसके त तपाईँको चाहिँ मैले भने त्यो त हामी त भोट माग्न जानु पर्दैन, जनताले सिधै बाई बाई हो।
हस्, यो समय र संवादको लागि तपाईँलाई धन्यवाद।
धेरै धन्यवाद यो अवसरका लागि इमेज टिभी र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त अहिलेका लागि इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।